सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रीजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा। दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शक, आजको यो श्रृङ्खलामा हामी 7 नम्बर प्रदेशमा अब हुन लागेको प्रदेशको र प्रतिनिधि सभाको चुनावको तयारी दलहरूले कस्तो गरेका छन् र चुनावका गतिविधिहरू कसरी अगाडि बढिराखेका छन् भन्ने विषयमा केन्द्रित रहनेछौँ। आजको यो श्रृङ्खलामा तयार पारिएको रिपोर्टमा यहाँका स्थानीय तहका नेताहरू के भन्छन् भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
नगरसभामा प्रस्तुत गरिने नीति कार्यक्रमका बारे कैलालीको लम्की चुहा नगरपालिकाले सुझाव संकलन गरेको छ। एक कार्यक्रमको आयोजना गरी लम्की चुहा नगरपालिकाका राजनैतिक दल, समाजसेवी, शिक्षक, व्यापारीसँग नगरपालिकाले सुझाव लिएको हो। कार्यक्रममा बोल्दै समाजसेवी गोकुल प्रसाद खनालले पशु चौपायाको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने बताए। साबिक बलिया गाविसका पूर्व अध्यक्ष बखत बहादुर विष्टले लम्की चुहा नगरपालिकाभित्र बजारका खुल्ला मासु पसललाई तत्काल बन्द गर्नुपर्ने बताए। कार्यक्रममा नेकपा एमालेका नेता लोकराज तिमिल्सिना, युवा व्यवसायी दीपक तिमिल्सिना, अपाङ्ग चेतना समाजका अध्यक्ष प्रेम बयक लगायतले बोलेका थिए।
दर्शकवृन्द, सरकारले मंसिर 10 गते र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई दुई चरणमा लैजाने गरी मिति घोषणा गरिसकेपछि राजनैतिक दलहरू अब चुनाव केन्द्रित बनेका छन्। प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन बाँकी छ र त्यसपछि लगत्तै हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि सबै दलहरू अग्रसर बनेका छन् र चुनावको सरगर्मी बढेको छ। त्यसै अनुसार 7 नम्बर प्रदेशका सबै 9 जिल्लामा पनि अब चुनावका गतिविधिहरू बिस्तारै तीव्र बन्न थालेका छन्। दर्शकवृन्द, सरकारले मंसिर 10 र 21 गते दुई चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा गरेपछि बिस्तारै 7 नम्बर प्रदेशमा पनि चुनावको माहौल तात्तिँदै गइरहेको छ। दलहरू चुनाव केन्द्रित बनेका छन्। शीर्ष दलका नेताहरू प्रदेश नम्बर 7 मा आफ्नो वर्चस्व र अस्तित्व कायम गर्न लागि परेका छन्। एक सिट बढीले पहिलो पार्टी बनेको नेकपा एमाले के प्रतिनिधि सभा र प्रदेशमा त्यो हैसियत कायम गर्न सक्ला भन्ने प्रश्न पनि त्यत्तिकै टटकारो बनेको छ। र नेपाली कांग्रेस माओवादीको गठबन्धनीय राजनीति पनि कसरी अगाडि बढ्ला त्यसलाई पनि यस क्षेत्रका बासिन्दाले विशेष चासोको साथ हेरिरहेका छन्। प्रदेश नम्बर 7 मा 16वटा निर्वाचन क्षेत्र कायम गरिएका छन्। तर 7 नम्बर प्रदेशका पहाडी जिल्लाका बासिन्दाले भने जनसंख्याको आधारमा 90% मानिनुलाई अन्यायपूर्ण भएको बताएका छन्।
मेरो एउटा सुदूरपश्चिमवासीको नाताले एउटा मेरो के भन्नु छ भने जुन प्रतिनिधित्वको कुरा छ, यो प्रतिनिधित्वको अनुपात राम्रो मिलेन। किनभने म यहाँलाई एउटा सानो उदाहरण भन्छु। जनसङ्ख्यालाई 90% भार र भूगोललाई 10% मात्रै भारका अनुपातमा जुन प्रतिनिधित्व बनाइएको छ, यो एकदमै असमान टाइपको छ। यसले हाम्रो सुदूरपश्चिमको विशेष गरी हिमाल पहाड 68% भूभाग भएको पहाडी क्षेत्र र 15% भूभाग भएको तपाईँको हिमाली क्षेत्र, 68 र 15 भन्नाले तपाईँको 83% भूभागमा प्रतिनिधित्व ज्यादै कम र 17% भूभागमा मात्रै प्रतिनिधित्व ज्यादै गरिएको जुन छ, यसले नेपालको राष्ट्रियतामाथि खतरा आउँछ। किनभने अहिले मात्रै पनि भन्ने हो भने हाम्रो सुदूरपश्चिमको एउटा भोलि प्रदेश सभालाई हेर्ने हो भने त्यो प्रदेश सभाको सरकार बनाउने कुरामा कैलाली कञ्चनपुरको मात्रै विशेष भूमिका रहने स्पष्ट भयो।
राप्रपा भने आफ्नै पार्टीभित्रको बेमेल र विभाजनका कारण अलमलमा परेको छ। स्थानीय तहका नेता कार्यकर्ताहरू अन्यलमा छन्। पार्टी विभाजनको स्थितिले प्रदेश नम्बर 7 का राप्रपाका नेता कार्यकर्ताहरू निराश बनेका छन्। नेतृत्वले सही निर्णय र सही योजना अघि सार्न नसक्दा आफ्नो भविष्य चौपट बनेको तर्क वितर्क उनीहरू गरिरहेका छन्। उसै पनि 7 नम्बर प्रदेशमा निकै कमजोर रूपमा रहेको राप्रपा अबका चुनावमा भने झनै कमजोर बन्ने देखिन्छ। जे होस्, अब प्रदेश सभा र प्रतिनिधि सभाको चुनावको मिति नजिकिँदै जाँदाखेरि चुनावी गतिविधिहरू पनि त्यसरी नै तीव्र बन्न थालेका छन् 7 नम्बर प्रदेशमा पनि।
नौलो स्वाद, नौलो उमङ्ग, रमाई रमाई खाऊ। सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
सुन्दर सुदूर पश्चिमको सुन्दर पहाडी जिल्ला डडेलधुराको स्याउबारीमा सर्व सुविधा सम्पन्न Syaubari view tower hotel. Feel like a star hotel, first time in Dadeldhura. पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा। दशमी हामी चर्चा पछिल्लो परिवर्तित राजनीतिक अवस्थाको बारेमा गरिराखेका छौं र देश एउटा युगान्तकारी मोडमा उभिएको छ। संसदको र प्रदेशको चुनावको तयारी गरेको छ सरकारले र देशभर एउटा चुनावी माहौल तयार भएको छ र 7 नम्बर प्रदेशमा पनि चुनावका माहौलहरू तातिँदै गएका छन्। आजको यो विषयमा हामी कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ एउटा राजनैतिक शैक्षिक व्यक्तित्व, राप्रपाका नेता नन्दलाल चटोत। उनी अधिवक्ता पनि हुन् र निवर्तमान राप्रपाका 7 नम्बर प्रदेशका संयोजक पनि हुन्। पछिल्लो जुन राजनैतिक अवस्थालाई कसरी हेरिराख्नु भएको छ, नन्दलाल चटोत के भन्छन् यो विषयमा, हामी आजको यो विषयमा उहाँसँग कुराकानी गर्न गइराखेका छौँ र सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले? पछिल्लो पटक अहिले त पार्टीभित्र पनि टुटफुटको अवस्था भयो हैन, तपाईँहरू पनि अलमलको स्थितिमा हुनुहुन्छ होला।
हजुर, अब दुर्भाग्य हो, पार्टीमा विचलन आएको छ। अब त्यसमा मैले त पहिला पनि यहाँलाई सायद यहाँ यो पार्टीको जो हाम्रो नेतृत्व थियो त्यसको गैर जिम्मेवारीपनले गर्दाखेरि पार्टीमा आज यो स्थिति आयो।
यो विषयमा हामी पछिल्लो कुराकानी गर्दै गर्छौँ। यसपछि चाहिँ संसद र प्रदेशको चुनाव चाहिँ अब अगाडि बढ्यो हैन, यसलाई कसरी हेरिराख्नु भएको छ? तपाईँको यो राजनीतिक सरगर्मी बढेको छ हैन, यो विषयमा के भन्न चाहनुहुन्छ?
ठिक छ, अब त्यसमा अब भर्खर घोषणा भएको छ चुनाव, सबै पार्टीहरू आफ्नो किसिमले लागिराखेका छन्। हुनुपर्छ, चुनाव चाहिँ हुनुपर्ने कुरा नै हो। त्यस कारणले
तपाईँहरू त गाह्रोमा पर्नुभयो, टुटफुट, पार्टी त विभाजित अवस्थामा छ हैन। तपाईँ त योभन्दा पहिला प्रदेशको संयोजक पनि हुनुहुन्थ्यो, 7 नम्बर प्रदेशको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो राप्रपाको हैन। तपाईँको त परिचय त बनाउनु भएको थियो पार्टीभित्र हैन, तर अहिले आएर किन यस्तो चाहिँ यो स्थिति आयो?
अब मैले अघि पनि भने, जुन पार्टी हाम्रो एकीकरण भए पछाडि एउटा उत्साह थियो पार्टीमा, कार्यकर्ताहरूमा पनि उत्साह थियो र एउटा सहमति र सल्लाहको वातावरणले पार्टीलाई अगाडि लैजाने भन्ने किसिमको सल्लाह थियो। त्यो काम भएन पार्टी नेतृत्वबाट, त्यस कारणले यो पार्टी विभाजन हुन पुग्यो आज। यो दुर्भाग्य हो। त अब खैर यहाँनिर अब अर्को पनि पार्टी दर्ता भइसकेको अवस्था छ। त्यस अगाडि एउटा हाम्रो लोहनीजीको पनि थियो कुरा, उहाँ पनि अलग बस्नुभयो र फेरि अहिले आएर पशुपतिजीले पनि अर्को पार्टी दर्ता गर्नुभएको छ। त्यो अवस्था हो आजको। अब त्यस कारणले अब चुनाव आइरहेको छ, आफ्नो ढङ्गले चुनावमा जानुपर्ने हुन्छ।
तपाईँहरू के गर्नुहुन्छ त 7 नम्बर प्रदेशमा? अब तपाईँ त अगुवा नेता हुनुहुन्छ हैन, सायद तपाईँहरू भेटघाट तीव्र बनेको छ, जुन असन्तुष्ट पक्षहरू जुन यो पार्टी विभाजनपछि भनौँ, जुन सबै कार्यकर्ता नेताहरू तपाईँहरू अहिले चाहिँ छलफलमा हुनुहुन्छ, अहिले के भइरहेको छ? तपाईँहरूको छलफल केमा केन्द्रित छ अहिले चाहिँ?
हामी सरसल्लाह गर्दैछौँ 9 जिल्लाको साथीहरू, जस्तो कि पहिला पनि मैले यहाँ मिटिङ गरेँ, चुनाव लोकल इलेक्सन पछाडि एउटा समीक्षा गर्नु पर्यो के कमजोरी रह्यो, कस्तो रह्यो भन्ने खालको। पार्टी नै विभाजन भइसक्यो। अब यो तपाईँको एउटा अर्को पार्टी प्रजातान्त्रिक भनेर दर्ता भइसकेको छ निर्वाचन आयोगमा। त्यस पछाडि अब के गर्ने भन्ने साथीहरूसँग सल्लाह भइरहेको छ यो 7 नम्बर प्रान्तमा। यस पछाडि तपाईँको हामी उता 6 नम्बरमा पनि जान्छौँ। देशभरिकै कार्यकर्ताहरूसँग हाम्रो सरसल्लाह भइरहेको छ।
त्यो सल्लाह भनेको के हुन्छ? फेरि फर्केर जाने कि अथवा नयाँ विकल्प खोज्ने भन्ने हो?
अब साथीहरूले के राय सुझाव दिनुहुन्छ त्यो किसिमले गर्ने, जे राम्रो हुन्छ, सुदूरपश्चिमको लागि के राम्रो हुन्छ, देशकै लागि के राम्रो हुन्छ। अब यो त हमेसा तपाईँको चाहिँ त जोड्या छ, फुट्या छ, टुट्या छ, अब सङ्गठन गरेका छ, फेरि तोड्या छ, 6 महिनामा तोडिदिया छ। यो व्यक्तिगत स्वार्थभन्दा केही पनि छैन यसमा। त्यस कारणले अब साथीहरूले के भन्नुहुन्छ त्यो साथीहरूको राय सुझाव अनुसार मात्रै काम हुन्छ। अब
त्यही त, तपाईँलाई त त्यो पार्टीभित्रको लामो अनुभव पनि छ हैन, लामो समय बिताउनु भएको छ। यो स्थितिमा, यो चकनाचुरको स्थितिमा आयो नि पार्टी चाहिँ, यसको पछाडिको कमजोरी कसले गर्यो? यो कमजोरी के देख्नुहुन्छ तपाईँ चाहिँ?
त्यो नेतृत्वको कमजोरी। कमल थापाजी जो अध्यक्ष हुनुभयो, तपाईँको अब लोकल इलेक्सन आयो, लोकल इलेक्सनमा उम्मेदवारहरूलाई कति उहाँले चाहिँ त उम्मेदवारहरू सँग उहाँले भेट्नुभयो। उम्मेदवार बनाएर मात्रै त हुँदैन, उम्मेदवारलाई तपाईँको के छ त तपाईँ उम्मेदवार हुनुभएको छ भनेर कहिले सोध्नु जानुभएको छ उहाँ? यस्तो किसिमको स्थिति उहाँले पैदा गरिदिनु भयो। त्यस पछाडि पनि तपाईँको अरू कुनै पनि काम कारबाहीमा तपाईँको कोही सरसल्लाह चाहिँ भएन। पार्टीको नेताहरूसँग हाम्रो पूर्व प्रधानमन्त्री लोकेन्द्रजी हुनुभयो, पशुपतिजी हुनुभयो, निर्देशन समिति भन्ने एउटा चाहिँ त बनाउने र त्यसको सल्लाह बमोजिम काम गर्ने भन्ने खालको थियो, त्यो कदापि भएन। एकलौटी ढङ्गले उनले काम गर्दाखेरि आज यो परिस्थिति भएको हो, छोटकरी त्यही हो। इभन यहाँ तक भन्छु कि उहाँले त कहिल्यै पत्ता नै त्यो पद छोडिसक्नुपर्ने कुरा हो नैतिकताको आधारले। नैतिकतै छैन भने के गर्ने त्यसमा? उहाँको बोलीमा भरोसा छैन, कहिले के भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, त्यो तपाईँहरूलाई थाहा छ नि, देखिराख्नु भएको छ।
अब कसरी जाने? तपाईँहरू जुन कार्यकर्ता नेताहरू अलमलमा पर्नुभयो, अब धेरैले त तपाईँको यहीँ प्रदेश नम्बर 7 कै कतिपय नेता कार्यकर्तासँग कुराकानी हुँदाखेरि हाम्रो त भविष्य डामाडोल भयो भन्ने एउटा असाध्यै निराशापूर्ण अभिव्यक्तिहरू दिइराख्नु भएको छ। त्यस्तै स्थिति आयो होइन त यो पार्टीका गतिविधिले गर्दाखेरि?
होइन, त्यो अन्यलको वातावरण कार्यकर्तालाई म चाहिँ तपाईँको हाम्रो साथीहरूलाई त्यस्तो अप्ठ्यारो नमान्न म चाहिँ तपाईँको टिभी मार्फत भन्छु, सबै सल्टिहाल्छ। हामी सल्लाह गर्दैछौँ र जे राम्रो हुन्छ, भविष्य कसरी साथीहरूको सुनिश्चित हुन्छ भविष्य, यत्रो समय त बर्बाद भयो भयो होइन, अब अगाडि के गर्दा राम्रो हुन्छ त्यो किसिमको निर्णय लिने हो।
तपाईँहरूले अलिकति क्लियर मैले सोध्न खोजेको के भने, आन्तरिक रूपमा सङ्घर्ष गर्नुहुन्छ कि पार्टीभित्रै अब नयाँ विकल्प खोजेर अगाडि बढ्नुहुन्छ? अब कतिपय कुरा हामीले के सुनेका छौँ भने तपाईँहरू क्षेत्रीय एउटा पार्टीको अवधारणालाई पनि अगाडि बढाइराख्नु भएको छ भन्ने पनि सुनियो।
नै त्यो अब अहिले कुरा त्यो नगरौँ। अब मैले त्यो हामीले अहिले साथीहरूले त्यो कुरालाई त्यो कुरा पनि उठिराखेको छ उठ्नलाई, तर खोल्लान् साथीहरू, नखोल्ने होइनन्, पार्टी पनि खुल्छ, क्षेत्रीय पार्टी खुल्ला। तर अहिले हामीले त्यो क्षेत्रीय पार्टीमै गइहाल्ने कि भन्ने डिसिजन चाहिँ भइसकेको छैन, अहिले त्यो भइसकेको छैन। अहिले हामी सल्लाहमै छौँ के गर्दा ठिक हुन्छ। हाम्रो ठुलो टिम छ, 9 जिल्लाकै यो छ र यस पछाडि गएर अझ थप साथीहरूसँग हामी परामर्श गर्दैछौँ। त्यस पछाडि जे राम्रो हुन्छ,
चुनाव त आइसक्यो नि त, अब चुनाव आइसक्यो।
चुनाव आइसक्यो, ठिक छ, अहिले टाइम छ, अहिले यो महिनाभरिमै हामी गरिहाल्छौँ। तपाईँलाई फेरि भनौँला बोलाएर राम्रो के हुन्छ, यो क्षेत्रको लागि के राम्रो, के गर्दा राम्रो हुन्छ। यो हाम्रो क्षेत्र हो, सुदूरपश्चिम हाम्रो जन्मभूमि हो, यसको विकास कसरी हुन्छ यो हामीले सोच्ने हो। अब अरूको मुख हेर्ने होइन, यो नन्दलाल चटौतले सोच्ने हो, सुरेश धिक्तले सोच्ने हो, विष्णुबहादुर सिंहले सोच्ने हो, वीरेन्द्र बमले सोच्ने हो।
तपाईँको पार्टीभित्र जुन जसरी तपाईँले चाहिँ लामो एउटा अनुभव बटुल्नु भयो र योगदान पुर्याउनु भएको छ, जिल्ला उपाध्यक्ष हुँदै कति सालदेखि होइन, पञ्चायतदेखि नै तपाईँ अहिले 47 सालदेखि यहाँसम्म पुग्नुभयो, केन्द्रीय सदस्य हुनुभयो, संयोजक बन्नुभयो 7 नम्बर प्रदेशको होइन, र महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। तर अहिले आएर एउटा निराशा छायो होइन। समग्र स्थिति जुन देखिराख्नु भएको छ नि, राजनीतिक परिदृश्यहरू राम्रै गइराखेको छ कि केही अझै यसलाई चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ तपाईँ चाहिँ नेपालको राजनीतिक पछिल्लो स्थिति?
अब उसरी भन्नुपर्दा तपाईँको सबै पार्टीमा यस्तै हो नि त। काङ्ग्रेसमा हेर्नुहोस् त्यस्तै छ, एमाले माओवादी सबैमा त्यस्तै हो नि त। तर अब कुरा यो राजनीतिमा भइरहेको छ यस्तो कुरा। त अब युवा पङ्क्ति, म के भन्छु भने अब युवा पङ्क्ति अगाडि आउनु पर्यो, दोस्रो तहको यो पुराना
बुढापाकाले मात्रै अब देश
त्यो हुँदैन, त्यो मिलेर गर्ने, बुढालाई चाहिँ तिरस्कारै गर्ने भन्ने होइन। हेर्नुहोस् उहाँहरूलाई पनि र युवाहरूलाई पनि एमालेमा अलिकति त्यो देखाएको छु मैले, एमालेमा त्यो युवाहरूलाई पनि यसो अगाडि काङ्ग्रेसले पनि जमर्को गरेको छ गर्न त। अब त्यस्तो किसिमले युवाहरूलाई पनि अगाडि ल्याउनु पर्छ। हेर्नुहोस् त्यो नल्याइकन अब अमेरिकामा हेर्नुहोस् त राष्ट्रपति
युवाले यो देशको राजनीतिक बागडोर सम्हाल्नु पर्यो भन्ने भयो कि?
एकदम युवा अब आउनै पर्छ। हेर्नुहोस् यो रकमी पाराले अब काम हुँदैन, युवालाई चाहिँ अगाडि ल्याउनु पर्छ, युवाहरूले आउनु पनि पर्यो आफूले।
अझै स्पष्ट पार्नुहोस् त, तपाईँ 7 नम्बर प्रदेशमा अब तपाईँ त अगुवा नेता होइन, तपाईँको नेतृत्वमा सारा छलफल चलिरहेछ, पार्टीभित्र बस्ने कि अब नयाँ विकल्प खोज्ने भन्ने विषय खासमा भइरहेको हो अहिले चाहिँ? डडेलधुरा, अछाम, बझाङ, कैलाली, कञ्चनपुर होइन, तपाईँहरू कुन स्थितिमा हो अहिले चाहिँ यो पार्टीको यो स्थितिपछि यो?
होइन। अब यो पार्टी विभाजन भयो भनौँ, अब भए पछाडि अब के गर्ने त हाम्रो भविष्य। अब एउटा लोहनीजी अलग जानुभयो, उतापट्टि कमलजी भयो, अब यो चाहिँ त्यो पशुपति राजाले पनि एउटा पार्टी दर्ता गर्नुभएको छ। त अब साथीहरूले छलफल गर्नु स्वाभाविकै हो, एउटा बसेर ल के गर्दा राम्रो हुन्छ या नेतृत्वलाई यिनीहरूलाई फेरि पनि सजग गराउने हो कि त्यो पनि कुरा छ। तपाईँहरूले हाम्रो भविष्य यो किसिमले 6 महिना भएको छैन पार्टी अहिले फेरि तोडिदिनु भयो भन्ने किसिमको साथीहरूको कुरा आइरहेको छ।
अब यी त राजनीतिका कुराहरू भए, तपाईँ त उसै पनि यो क्षेत्रको चाहिँ एउटा उद्यमी, एउटा अगुवा व्यक्तित्व होइन, पर्यटन विकासमा पनि चाहिँ तपाईँले थुप्रै योगदान पुर्याउनु भएको छ, शिक्षामा छ। 7 नम्बर प्रदेशलाई कसरी हेर्नुहुन्छ? पर्यटन सम्भावना यी सबै भन्छु नि हामी, कुराहरू त धेरै चल्छन् तर त्यो अनुसार चाहिँ गतिविधि हुन सकेन।
त्यही त अब यो विकास हाम्रो जसरी कि यहाँ भनौँ खप्तड भयो, बडी मालिका भयो, यो चाहिँ त के भन्छ यो शुक्लाफाटा वन्यजन्तु यावत छन् यहाँ। त पर्यटनको लागि म त सर्वप्रथम के भन्छु भने यहाँ तपाईँको हाम्रो जति जिल्लामा पनि यो एयरपोर्टहरू थिए पहिलेका सञ्चालन भएका, तिनीहरूले पहिला सुचारू गर्नु पर्यो सरकारले। त्यसबाट हाम्रो पर्यटकहरू धेरै नै भित्रिन सक्छ।
तपाईँ त कञ्चनपुरको बासिन्दा, त्यो कञ्चनपुरको एयरपोर्टको बारेमा तपाईँहरूले के गर्नुभयो त?
एयरपोर्टको विषयमा धेरै पटक हामीहरूले डेलिगेसन गयौँ काठमाडौँ, जति प्रधानमन्त्री हुन्छन् उनीहरूलाई लिखित दियौँ, मौखिक भन्यौँ, हेर्नुहोस् चलाउने फेरि भन्छन्, फेरि चाहिँ अहिलेसम्म त्यतिकै छ।
त्यो बनबासामा त अब त हिजो मात्रै प्रधानमन्त्रीले चाहिँ शिलान्यास गरे, त्यो पनि एउटा सुखद कुरा हो होइन त?
त्यसको स्वागत गर्छु मैले, तर अब त्यसलाई शिलान्याससम्म मात्रै सीमित राख्नु भएन कि अब त्यो कामले पूर्णता पाउनु पर्यो।
यो प्रदेशको बारेमा अरू भनाइ के छ? 7 नम्बर प्रदेशको समग्र स्थितिका बारेमा होइन, यहाँका आर्थिक, सामाजिक, राजनीतिक परिस्थितिका बारेमा के भन्न चाहनुहुन्छ?
होइन, हामीले अब सबै पार्टी मिलेर यो सुन्दर सुदूरपश्चिम, नाउँ सुन्दर छ, सुन्दर सुदूरपश्चिमको विकास कसरी हुन्छ, यसको चौतर्फी विकास, युवाहरूलाई रोजगारीको लागि उद्योग धन्दा यहाँ स्थापित हुनु पर्यो, जडीबुटीहरूको खानी छ यहाँ, यस्ता कुराहरू, प्रशोधन केन्द्रहरू बनाउन सकिन्छ, ताल तलैयाहरू छन्।
केन्द्रहरू बनाउन सकिन्छ। अब होला कि गाउँपालिकाहरू बने, वडाहरूमा अधिकार दिइयो, नगरपालिकाहरू, यो संरचनामा देशको विकास हुन्छ होला लाग्छ तपाईँलाई?
सिस्टमले मात्रै, सिस्टम चेन्ज भएर या चाहिँ त पदाधिकारी चेन्ज भएर हुने कुरा होइन कि त्यो भित्रैबाट मनबाट मान्छेले म गरौँ भन्ने भावना हुनुपर्छ। त्यस कारणले अब मैले सुन्छु सुदूरपश्चिममा आएको या कोही क्षेत्रमा पनि आएको बजेट समेत फिर्ता जान्छ भन्ने फ्रिज भइरहेका अवस्था छ भने अब सरकारलाई पनि दोष कसरी दिने? त्यो काम गर्ने जहाँ जो अधिकारी हो ऊ दोषी भयो नि त्यहाँनिर। त्यस कारणले म के भन्दैछु भने विलिङ पावर हुनु पर्यो कि यो काम म गरौँ, यो मेरो हो, यो सुदूरपश्चिम जसरी मेरो हो।
यी यावत कुरा हुँदाहुँदै पनि किन यो क्षेत्रको विकास हुन सकेन भन्ने लाग्छ? अब सरकारको गुनासो मात्रै गरेर त पुगेन।
यो भावनाको कमी। यो कस्तो छ हजुरको भने हामीहरू अलि स्वार्थी, व्यक्तिगत स्वार्थमा बढी र क्षेत्रगत स्वार्थमा पनि लागेनौँ, राष्ट्रिय स्वार्थमा लागेनौँ, हामीहरू व्यक्तिगत निहित स्वार्थमा लाग्यौँ। त्यो पहिला छोड्नु पर्यो। यो पर्यटनै उद्योग हेर्नुहोस्, पर्यटनको तमाम सम्भावना छ यहाँ, प्रचुर सम्भावना छ पर्यटनको, त्यसमा ध्यान गएको छैन हामीहरूको भनौँ सरकारको। त्यस कारणले कृषिकै भनौँ आधुनिकीकरण कृषिमा
अब अन्त्यतिर छौँ हामी कार्यक्रमको। समग्रमा के भन्न चाहन्छ तपाईँसँग राजनीतिक, तपाईँको पार्टीभित्रको राजनीतिको विषयमा पनि कुराकानी गऱ्यौँ होइन, 7 नम्बर प्रदेशको विकासको सम्भावनाको कुरा पनि गऱ्यौँ, समग्रमा के भनाइ छ तपाईँको?
संविधान कम्प्लिट भएर त्यस पछाडि यो देशले एउटा गति ल्याओस्, आर्थिक क्रान्तितिर जाओस्। अब देश राजनीतिक क्रान्तिलाई अब भनौँ न, अब राजनीतिक क्रान्ति अब चाहिँ कति क्रान्ति गर्ने नेपाली जनताले, त्यो च्याप्टर सक्यो। अब आर्थिक क्रान्तितिर जसरी मानौ यहीँनिर पुलको कुरा गर्नुभयो, यदि त्यो पुल कम्प्लिट भयो भने यसबाटै यो क्षेत्रको धेरै नै हेर्नुहोस् चाहिँ त चलायमान हुन्छ र विकास हुन्छ। यसै किसिमले सबै क्षेत्रमा अब हामीले आर्थिक क्रान्तिमा जाने बेला भइसक्यो।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद तपाईँलाई।
नमस्कार, धन्यवाद हजुरलाई पनि। हजुरको यो एबी न्युज टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त आजको यो कार्यक्रमबाट सहकर्मी हरिश विवेक सहित मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
पर्यटन विकासको सहयात्री स्याउबारी भ्यू टावर होटल, अमरगढी 5, डडेलधुरा।